नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क सार्वजनिक। कुल जनसङ्ख्या 2,91,64,578।
प्रधानमन्त्री दाहाललाई आफ्नो पद गुम्ला कि भन्ने डर रहेको कांग्रेस महामन्त्री थापाको टिप्पणी। पूर्व प्रधानमन्त्रीहरुलाई फेरी प्रधानमन्त्री हुने लोभ रहेको जिकिर।
दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने सांसद गौतमको भनाई। छुवाछुत गर्नेलाई आजीवन कारावास सहितको कडा कानुनी व्यवस्था गर्न सुझाव।
उत्तरपूर्वी सिरियामा अमेरिकी सेनाको हवाई कारवाही। इरानको इस्लामिक रिभोलुसनरी गार्ड्स कप्ससँग सम्बद्ध समूहका 8 लडाकु मारिए।
र मेयर्स कप ट्वान्टी–ट्वान्टी महिला क्रिकेटमा एपिएफको दोस्रो जित। सुदूरपश्चिम 15 रनले पराजित। ललितपुर मेयर्स 11 माथि कोशीद्वारा 7 विकेटको जित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण सार्वजनिक भएको छ। तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अन्तिम नतिजा अनुसार नेपालको जनसङ्ख्या प्रारम्भिक नतिजाभन्दा करिब 30,000 कम भएको नतिजा सार्वजनिक भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 सालको जनगणना शुक्रबार औपचारिक रूपमा सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा पुरुषको तुलनामा महिलाको जनसङ्ख्या धेरै रहेको छ। नेपालमा पुरुषको जनसङ्ख्या 1,42,53,591 रहेको छ भने पुरुषको तुलनामा महिलाको संख्या 6,57,476 ले बढी छ। जनगणनामा महिलाको संख्या बढी भए पनि साक्षरता दर, घरमूली, सरकारी जागिरे, राजनीतिमा सहभागिता, महिलाको नाममा हुने घर जग्गा भने पुरुषको तुलनामा कम छ। कुल जनसङ्ख्याको 2.2% मानिस अपाङ्ग छन्। सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा साक्षरता दर 76.2% रहेको छ।
शैक्षिक स्थितिमा राम्रो सुधार भएको छ, तर पनि पूर्णता प्राप्त गरिसकेको छैन। अहिले पनि त्यो 2 करोड 66 लाख जनसङ्ख्या जो 5 वर्षभन्दा माथि उमेर समूहको, जसलाई हामी साक्षरताका विवरणहरू सोध्ने गऱ्यौँ, त्यसमध्ये करिब 2 करोड 3 लाखजना मात्र पढ्न र लेख्न दुवै जान्ने देखिनु भएको छ, जुन समग्र जनसङ्ख्याको करिब 76% हो।
शुक्रबार सार्वजनिक जनगणनाको अन्तिम नतिजा अनुसार नेपालमा 7 प्रदेशमध्ये सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको छ। जिल्लाका हिसाबले सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा र सबैभन्दा कम मनाङमा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,41,587 पुगेको छ। त्यस्तै भौगोलिक क्षेत्रका आधारमा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 460 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपालमा कुल 75,52,066 वटा घर रहेका छन्। जनगणना 2078 को पूर्ण प्रतिवेदनका अनुसार नेपालमा 66,66,937 परिवार संख्या रहेको छ, जसमा 15,55,961 परिवारबाट 21,90,592 जना विदेशिएका छन्। अहिले नेपालमा 10 वर्ष वा सोभन्दा बढी उमेरका 33.1% व्यक्तिहरू अविवाहित रहेको तथ्याङ्क छ।
नेपालको अर्थतन्त्र रेमिटेन्समा टिकेको छ। ठूलो सङ्ख्यामा नेपाली दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। जनगणनाको नतिजा अनुसार झन्डै झन्डै 15 लाखभन्दा बढी परिवारबाट एक वा दुईजना सदस्यहरू वा सोभन्दा बढी सदस्यहरू परिवारबाट बाहिरिनु भएको छ र जनगणनाको समयमा नेपालबाट करिब 21,90,000 जना व्यक्तिहरू देश बाहिर हुनुहुन्छ।
नेपालमा अहिले कुल जनसङ्ख्याको 72.94% परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ। त्यस्तै कुल परिवारमध्ये 49.37%मा टेलिभिजन र 37.72% परिवारमा इन्टरनेटको सुविधा रहेको छ।
नेपालमा बिजुलीको प्रयोग गर्ने परिवार 52.2% रहेको छ भने बिजुलीमै खाना पकाउनेको संख्या जम्मा 0.5% रहेको छ। 51% परिवारले खाना पकाउन काठ दाउराको प्रयोग गर्छन्। खाना पकाउन एलपी ग्यास प्रयोग गर्ने परिवारको संख्या 44.3% रहेको छ। त्यस्तै 57% परिवारले धारा पाइपको प्रयोग गर्ने गरेको तथ्याङ्क रहेको छ। नेपालको 95.5% घर परिवारले शौचालयको प्रयोग गर्ने गरेका छन्। शौचालयको प्रयोग गर्नेको संख्यामा वृद्धि भएको तथ्याङ्क छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार 12औं राष्ट्रिय जनगणना 2078 को पूर्ण पाठ सार्वजनिक गरेको हो। शुक्रबार सार्वजनिक भएको जनगणनामा 2068 को तुलनामा 26,70,074ले बढेर 2,91,64,578 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय जनगणना 2078 को औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयक तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। उहाँले सरकारले तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालै जारी गरेको तथ्याङ्क ऐन 2079 को कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री दाहालले जनगणनाबाट उपलब्ध तथ्याङ्कले सुशासनको अभिवृद्धि, दिगो विकास लक्ष्य तथा जनसङ्ख्या विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालले गरेका प्रतिबद्धता लगायत अन्य राष्ट्रिय विषयक लक्ष्यहरूको अनुगमन तथा मूल्याङ्कन र विद्यमान सूचाङ्कहरूको प्रगति मापनमा सहयोग पुर्याउने बताउनुभयो। उहाँले जनगणनाको तथ्याङ्कबाट सङ्घ, प्रदेश र स्थानीय तहमा नीति, योजना, कार्यक्रम बनाउँदा तथ्यमा आधारित निर्णय गर्न सहज हुने बताउनुभयो। जनगणना 2078 को अध्ययन गर्दा कम उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः बढेको देखिएको बताउनुभयो। उहाँले महिला परिवार मूली भएका परिवारहरू तथा परिवारमा उपलब्ध सञ्चार लगायत अन्य साधन सुविधा, सफा खानेपानी प्रयोग गर्ने, बिजुली प्रयोग गर्ने, खाना पकाउन आधुनिक इन्धनको प्रयोग गर्ने, शौचालय सुविधा भएका परिवारको अनुपात वृद्धि भएको तथ्याङ्कले देखाएको बताउनुभयो।
तुलनामा परिवारमा अनुपस्थित रही विदेशमा बस्ने व्यक्तिहरूको सङ्ख्या बढेको र त्यसमध्ये महिलाहरूको अनुपात बढेको देखिएको छ। हाल प्रष्ट रूपमा देखिएको जनसाङ्ख्यिक परिवर्तन बमोजिमका जनसङ्ख्या व्यवस्थापनका विशेष कार्यक्रमहरू सञ्चालन गर्न जनगणनाबाट प्राप्त तथ्याङ्कले ठूलो सहयोग पुग्ने विश्वास मैले लिएको छु। सारांशमा महिला परिवार मूली भएका परिवारहरू तथा परिवारमा उपलब्ध सञ्चार लगायत अन्य साधन सुविधा, सफा खानेपानी प्रयोग गर्ने, बिजुली प्रयोग गर्ने, खाना पकाउन आधुनिक इन्धन प्रयोग गर्ने, शौचालय सुविधा भएका परिवारको अनुपात वृद्धि भएको छ।
प्रधानमन्त्री दाहालले जनगणना देशको आर्थिक र सामाजिक स्थिति प्रस्तुत गर्ने महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। नेपालको साक्षरता दर 10 वर्षमा 10.04%ले वृद्धि भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको साक्षरता दर 76.3% पुगेको हो। पछिल्लो 10 वर्षमा पुरुषको साक्षरता दर 83.6% र महिलाको 69.4% पुगेको तथ्याङ्क विभागले जनाएको छ। 2068 को जनगणना अनुसार कुल साक्षरता दर 65.9% रहेको थियो, जसमा पुरुषको 75.1 र महिलाको साक्षरता दर 57.4% रहेको थियो। तथ्याङ्क विभागका उपप्रमुख डाक्टर हेमराज रेग्मीले जनगणना 2078 का अनुसार नेपालमा पुरुषको भन्दा महिलाको साक्षरता दर 14.2% रहेको बताउनुभयो।
रेग्मीका अनुसार नेपालका 21,90,000 भन्दा बढी नेपाली विदेशमा बसोबास गर्ने गरेका छन्। उहाँले 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा बसोबास गर्ने गरेको बताउनुभयो। यो सङ्ख्या 2068 को राष्ट्रिय जनगणनाभन्दा 2,69,098 जनाको बढी रहेको हो। 2068 सालको जनगणनामा 19,21,494 जना परिवारमा अनुपस्थित रही विदेशमा बसोबास गरेको पाइएको थियो। जनगणना 2078मा 17,79,675 जना पुरुष 82.2% र 3,90,917 17.8% महिला विदेशमा रहेको प्रतिवेदनमा उल्लेख छ।
व्यक्तिहरू भएका व्यक्तिहरू मात्रै भएका परिवारहरूको मात्रै यो सङ्ख्या हो, जुन करिब करिब 22 लाखको हाराहारीमा रहेको छ।
रेग्मीले जनगणनामा सधैँका लागि देश छोडेर गएका व्यक्तिहरूको गणना नगरिएको बताउनुभयो। त्यस्तै परिवारका सबै सदस्य विदेशमा रहेकाहरूको पनि गणना गरिएको छैन। रेग्मीले उमेर समूह अनुसार 15 देखि 19 वर्षको उमेर समूहमा कुल जनसङ्ख्याको सबैभन्दा बढी प्रतिशत रहेको बताउनुभयो। 2068को जनगणनामा पनि 10 देखि 14 वर्षको बीचको उमेर समूहका रहेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो पद गुम्ला कि भन्ने डर रहेको टिप्पणी गर्नुभएको छ। मान्छेलाई बढी पाउने इच्छा हुने भन्दै उहाँले प्रधानमन्त्री दाहालमा पनि पद गुम्ला कि भन्ने डर रहेको बताउनु भएको हो। आज साई शिक्षा निकेतन माध्यमिक विद्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महामन्त्री थापाले फेरि प्रधानमन्त्री हुन पाइँदैन कि भन्ने चिन्ता उत्तिकै रहेको उल्लेख गर्नुभयो।
अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ। पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजित्ला कि भन्ने डर छ। अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिएला कि भन्ने डर छ। हेर्नुहोस् त, भनेको जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने जुनसुकै ठाउँमा पुगेको भए तापनि मान्छेलाई जति छ त्योभन्दा बढी पाउने इच्छा भइरहेको छ।
महामन्त्री थापाले बालबालिकाहरूलाई एक अर्कासँग तुलना गर्न नमिल्ने भन्दै उनीहरूलाई पहिलो हुने र दोस्रो हुने भनेर परीक्षाको नाममा तनाव दिन नहुने बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सत्तारूढ गठबन्धन मन्त्रालय बाँडफाँड गर्न नसक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। आज जनकपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धन अन्तर्विरोधमा फसेको र यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने पनि बताउनुभयो। सत्तारूढ गठबन्धनको ध्यान सरकार टिकाउने कुरामा मात्रै रहेकाले यसले देश र जनताको समस्या समाधान गर्न नसक्ने उपाध्यक्ष पौडेलको तर्क थियो। उहाँले मुलुकको अर्थतन्त्र धरापमा परेको समेत दोहोर्याउनुभयो।
चिन्ता के छ भने सरकार कसरी टिकाउने, सरकार कसरी जोगाउने, सरकारमा कसरी पुग्ने एउटा चिन्ता थियो। अब सरकारमा सरकार कसरी टिकाउने, सरकार कसरी जोगाउने, योभन्दा अर्को कुनै चिन्ता गठबन्धनसँग छैन। त्यस कारणले यो गठबन्धनले देशका समस्या, जनताका समस्या समाधान गर्न सक्दैन। यो गठबन्धन स्वार्थको बँटबारा गर्न नसकेर आपसमै अन्तर्विरोधग्रस्त बनिसकेकै छ, आजै बनिसकेका छ। अहिले नै तपाईँ देखिरहनु भएको छ मन्त्रालयको बाँडफाँड गर्न नसक्ने ठाउँमा यो गठबन्धन पुगिसकेका छ।
उपाध्यक्ष पौडेलले राजस्वले मुलुकको साधारण खर्च धान्न नसक्ने अवस्था आउँदा पनि सरकार गम्भीर नभएको आरोप समेत लगाउनुभयो। उहाँले सोभियो निर्वाचनका क्रममा एमाले निकट अनिराशिव्यूलाई विजयी हुनबाट रोक्न सरकारले प्रहरी प्रशासनको दुरुपयोग गरेको आरोप लगाउनुभयो। नयाँ समीकरण बनेसँगै संघ मात्र होइन, प्रदेशको नेतृत्व समेत परिवर्तन हुन थालेका छन्। संघीय संसदमा समीकरणबाट बाहिरिएको एमालेको नेतृत्व रहेका प्रदेशमा समेत नेपाली कंग्रेस माओवादी केन्द्र सम्मिलित समीकरणले नेतृत्वको प्रयास थालेका छन्। यसले एमाले संघमा मात्र होइन, सबै प्रदेशमा समेत प्रतिपक्षी दल बन्ने भएको छ। तर संघमा मन्त्रालयको भागबण्डा मात्र होइन, प्रदेशमा शक्ति सन्तुलन मिलाउन समेत सत्तारूढ समीकरणलाई सकस परेको छ। समीकरणमा रहेका ठूला दलहरूले प्रदेशमा दावी नछोड्दा भागबण्डामा सकस परेको हो। अमृत ढकालको रिपोर्ट।
शुक्रबार बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई दिएको समर्थन फिर्ता लिँदै सत्ता साझेदार दल नेकपा एमाले सरकारबाट बाहिरियो। यसअघि राप्रपाले समेत समर्थन फिर्ता लिएको अवस्थामा शुक्रबार मुख्यमन्त्री जमकटेलले कांग्रेस, एकीकृत समाजवादी लगायतका दलको समर्थन लिँदै पद सुरक्षित गरे। गण्डकी प्रदेशमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै नयाँ सरकार गठनका लागि लबिङ सुरु गरेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्ने बुझेका मुख्यमन्त्री खगराज अधिकारी सहित एमालेबाट सरकारमा सामेल भएका सबै मन्त्रीले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। कर्णाली प्रदेशमा पनि सोमबारसम्म एमाले सरकारबाट बाहिरिएर कांग्रेस सरकारमा जाने तयारीमा छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन एक साता अघिदेखि नै फिर्ता लिने भनिए पनि शुक्रबारसम्म माओवादी केन्द्रले फिर्ता लिएको छैन। कोशी प्रदेशमा सत्तारूढ गठबन्धनको र एमाले सहित राप्रपाको बराबर मत देखिँदा सरकारको नेतृत्व गर्न खोजेको कांग्रेसले राप्रपालाई साथमा लिन खोजेको छ। तर राप्रपाले कांग्रेसलाई समर्थन नगरेको अवस्थामा माओवादीबाट सभामुख बनेका बाबुराम गौतमलाई राजीनामा दिन लगाएर भए पनि हिक्मत कार्कीलाई सत्ताबाट बाहिर्याउने सत्तारूढ गठबन्धनको तयारी छ। तर सबैजसो प्रदेशमा सत्ता समीकरणले नेतृत्व गर्ने गरी तयारी थाले पनि भागबण्डामा भने सकस देखिएको छ। समीकरणमा रहेका दलहरूको दाबीका कारण सन्तुलन मिलाएर भागबण्डा गर्न सकस देखिएको हो। प्रदेशमा मात्रै होइन, केन्द्रमा पनि शक्ति सन्तुलन मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई हम्मे हम्मे परेको छ। विश्वासको मत दिएका सबै दललाई साथमा लिएर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको इच्छा भए पनि सबैको चित्त बुझाउन सहज छैन। सबै दलले उपप्रधान सहित महत्त्वपूर्ण मन्त्रालयमा दाबी गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने केन्द्रदेखि साथै प्रदेशमा प्याकेजमा सहमति खोज्न थालिएकाले केही समय लागेको बताएका छन्।
अब पहिला त मन्त्रालय कोही टुङ्गो लगाउनु पर्ने, कुन दलले कुन कुन मन्त्रालय लिने र कसलाई पठाउने, कुन लेभलको पठाउने, नयाँ पठाउने हो कि पुरानै पठाउने हो कि अथवा मिक्सअप गरेर पठाउने हो कि, अनि कुन कुन दलले मन्त्रालय कसरी बाँडफाँड गर्ने, प्रदेशहरूको बाँडफाँड, प्रदेशमा मुख्यमन्त्रीहरूको बाँडफाँड कसरी गर्ने, यी सबै समग्रमा एकै ठाउँमा राखेर प्याकेज बनाएर अगाडि बढ्ने।
सरकार गठन भएको 3 महिनामा प्रधानमन्त्रीले 2 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउनु, दलहरूको भागबण्डा नमिल्दा सरकारमा काम कारबाही रोकेर मन्त्रालयलाई नेतृत्वविहीन अवस्थामा पुर्याउनु र फेरि पनि सत्ता र शक्तिकै लागि दलहरूले नयाँ समीकरण बनाउने र भत्काउने खेल खेल्दा जनतामा राजनीतिक दलप्रति नैराश्यता बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले विश्वासको मत पाउनु भएको छ। विश्वासको मत सम्बन्धी प्रस्तावबारे निर्णय गर्न आज बसेको प्रदेशसभा बैठकबाट उनले विश्वासको मत प्राप्त गर्नुभएको हो। 110 प्रदेशसभा सदस्य रहेको बागमती प्रदेशसभामा संसदमा उपस्थित 91 सांसदहरूमध्ये जमकट्टेलको पक्षमा 67 जनाले मत दिएका थिए। उहाँको विपक्षमा 17 सांसदले मत दिए भने 7 सांसद तटस्थ रहे। मुख्यमन्त्री जमकट्टेले नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको मत प्राप्त गर्नुभएको थियो भने नेकपा एमाले र नेमकिपाले विपक्षमा मत दिएका हुन्। राप्रपा भने तटस्थ रहेको थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकका लागि केही गरौं भन्ने इच्छा शक्तिका साथ काम गरिरहेको दावी गर्नुभएको छ। सरकारमा जाने तयारीमा रहनुभएका शाहले प्रधानमन्त्री पुष्पकमल दाहालबारे यस्तो प्रतिक्रिया दिनुभएको हो। आज काठमाडौँमा आयोजित आम जनता पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीचको एकता घोषणा कार्यक्रममा अध्यक्ष शाहले मुलुक चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालको कार्यकालमा त्यसमा सुधार हुने र विकास तथा निर्माणको कामले गति लिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले जनताले बैंकबाट ऋण लिन नपाउने अवस्थाको अन्त्य गर्न सरकार गम्भीर हुने आशा आफूले गरेको पनि बताउनुभयो।
राख्नुभएको छ। हामीलाई आशा राखौँ कि उहाँको कार्यकालमा यो चुनौतीहरूमा सुधार होस्, यो गतिहरूमा एउटा नयाँ रफ्तार समातोस् भन्ने हामी विश्वास प्रकट गर्न चाहन्छौँ। हामी हेरिरहेछौँ अहिले देशमा जुन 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 अवस्था तपाईँ जहाँ जानुहुन्छ सबैको हालत अहिले पैसाको हाहाकार भन्छ, पैसाको हाहाकार छ। नेपाली जनतालाई ऋणको अधिकार हुन्छ कि हुँदैन? ब्याङ्कको पैसा के जनताको पैसा होइन? धितो राखेर त पैसा पाइरहेको छैन, उत्पादनको लागि पैसा पाइरहेको छैन, बल्ल पैसा पाएको पनि बैंकिङ मनोमानीले थला पारिसकेको स्थिति छ। पैसा पाउनै गाह्रो, घुसघास दिएर पैसा पाउनुभयो, पैसा दिने बेलामा एउटा ब्याज दर सम्झौता गर्नुभयो, बैंकले अर्कै पुर्याइदियो।
अध्यक्ष शाहले कृषि पेसालाई सम्मानित बनाउन, बेरोजगारी समस्या समाधान गर्न र मुलुकको राष्ट्रिय स्वाधीनतालाई जोगाउन पनि आफूहरूले पार्टी एकता गर्नु परेको पटक पटक दोहोर्याउनुभयो। क्रान्तिकारीहरू एकताबद्ध भए मात्रै मुलुकमा जनताको आवश्यकता अनुसारको काम गर्न सकिने अवस्था आउने भएकाले आफूहरूले पार्टी एकताको कामलाई पनि सुरु गरेको उहाँको भनाइ थियो। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने सांसद गौतमको भनाई, छुवाछुत गर्नेलाई आजीवन कारावास सहितको कडा कानूनी व्यवस्था गर्न सुझाव। उत्तरपूर्वी सिरियामा अमेरिकी सेनाको हवाई कारवाही, इरानको इस्लामिक रिभोलुसनरी गार्ड्स कप्ससँग सम्बद्ध समूहका 8 लडाकु मारिए। र मेयर्स कप 2020 महिला क्रिकेटमा एपिएफको दोस्रो जित, सुदूरपश्चिम 15 रनले पराजित, ललितपुर मेयर्स 11 माथि कोशीद्वारा 7 विकेटको जित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित समुदायलाई जनता जातका आधारमा आरक्षण दिँदासम्म उनीहरूमाथि भएको उत्पीडनको अन्त्य नहुने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले दलित समुदायलाई जातका आधारमा आरक्षण दिन नहुने बताउनु भएको छ। उहाँले जातका आधारमा आरक्षण दिनका कारण दलित समुदायमाथि भएको उत्पीडनको अहिलेसम्म अन्त्य हुन नसकेको जिकिर गर्नुभयो। उहाँले दलित भनेर प्रतिनिधित्व पनि गराउनु नहुने बताउनुभयो। उहाँले कसैले कसैलाई दलित र उत्पीडित भन्नु नहुने भन्दै सबै मानिस एकै भएको बताउनुभयो। दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले छुवाछुत गर्नेलाई आजीवन कारावास र भेदभाव गर्नेलाई कम्तीमा 10 वर्ष कैद र जरिवाना गर्नुपर्ने कडा कानून बनाउनु पर्ने बताउनुभयो।
पीडित भनेर जनप्रतिनिधित्व हुन्छ। तपाईँ कसरी प्रतिनिधित्व गर्नुभयो तपाईँ भने म दलित समुदायबाट प्रतिनिधित्व गरेको हुँ भनेपछि अब त्यो समुदाय चाहिँ दलित भइरहनु पर्यो, तब न प्रतिनिधित्व हुन्छ। त्यसबाट मुक्त हुने चाहिँ व्यवस्था यसले गर्दैन, गर्दै गर्दैन। इतिहास साक्षी छ। यो उत्पीडन समाप्त गर्ने, दलित अवस्था समाप्त गर्ने भनेर चन्द्र शमशेरको पालादेखि सुरु भएको आज चाहिँ व्यापक रूपमा जाँदाखेरि जनतामा अझ व्यापक छ। महेन्द्रले 18 सालमा ल्याएको संविधानमै जातिपाती छुवाछुतलाई दण्ड सजायको चाहिँ विषयवस्तु बनाए।
उहाँले उमेरका आधारमा पनि कसैलाई विभेद गर्न नहुने भन्दै मान्छेले मान्छेलाई गर्ने सबै प्रकारको विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्ताव कार्यान्वयनको अनुगमन गर्न उपसमिति गठन गरेको छ। गत बुधबार बसेको राष्ट्रिय सभाको बैठकले दलित समुदायमाथिका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको थियो। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारको प्रस्तावमा नयाँ राष्ट्रिय सभा सदस्यहरू सुरेश कुमार आले, गोपी बहादुर सार्की अछामी, तुलप्रसाद विश्वकर्मा, नरपति लोहार र सिंह बहादुर विश्वकर्मा लगायतका 18 जना सदस्यहरूको समर्थनमा सो संकल्प प्रस्ताव पारित भएको थियो। आज बसेको समितिको बैठकले सो संकल्प प्रस्तावको कार्यान्वयनको अवस्थामा अनुगमन गर्न समिति सदस्य भुवन बहादुर सुनारको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमिति सदस्यहरूमा तुलप्रसाद विश्वकर्मा र सिंह बहादुर विश्वकर्मा रहनु भएको छ। बैठकको निर्णयबारे जानकारी दिनुहुँदै समिति सभापति प्रकाश पन्थले संकल्प प्रस्ताव पारित गर्दा सरकारलाई आवश्यक निर्देशन समेत दिएको बताउनुभयो।
आजको निर्णय गऱ्यौँ र सँगसँगै अरू सबै मान्य सदस्य त्यसको आमन्त्रित सदस्य हुने गरी सबैले त्यसलाई सहयोग गर्ने गरी भोलि उहाँहरूले चाहिँ कार्य गर्न सक्ने गरी चाहिँ सपोर्ट गर्ने गरी चाहिँ हामीले त्यो समितिको चाहिँ आज हामीले निर्णय गऱ्यौँ।
सभापति पन्थले सो उपसमितिको कार्यकाल समितिको कार्यकालभरि रहने बताउनुभयो। उपसमितिले आगामी असारसम्ममा आफ्नो कामको प्रतिवेदन पेश गर्नुपर्ने र अरू प्रगति विवरण हुने। उपसमितिको कार्यकाल सकिनु एक महिना अगाडिसम्म बुझाउन सकिने जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्री पनि स्वास्थ्य बीमा कार्यक्रममा समेटिनुपर्ने बताउनु भएको छ। नेत्रहीन महिला संघ नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सांसद कार्कीले स्वास्थ्य बीमा कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू समेट्नका लागि नीति निर्माण नै गर्नुपर्ने भएको उल्लेख गर्दै त्यसमा आफूले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रका संघ संस्थाहरूलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत फरक क्षमता भएका व्यक्तिहरूलाई रोजगारी दिने विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
अवस्था देख्दछु। एक त स्वास्थ्य बिमा लगभग 2-3 महिना लाग्छ त्यो सुविधा पाउनको लागि, स्वीकृत हुनको लागि, र पाइसकेपछि पनि 1 लाखसम्मको मात्र सुविधा त्यसले कभर गर्छ। त्यसमा पनि अब यो फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिने विशेष उपकरणहरू, केही औजारहरू अथवा भनौँ स्वास्थ्य सामग्रीहरू नपर्ने रहेछ, केही विशेष सामग्रीहरू, त्यो पनि समेटिनु आवश्यक छ। त्यसको लागि नीति निर्माण स्तरमै काम गर्नुपर्छ। त्यसको लागि पनि म गर्नेछु, हामी गर्नेछौँ भन्न चाहन्छु।
सांसद कार्कीले फरक क्षमता भएका व्यक्ति मैत्री हुने गरी सेवा प्रदान गर्न बैंक तथा वित्तीय संस्थाहरूको पनि ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गर्न अझै गम्भीर नभएको भन्दै सरकारको आलोचना गरिएको थियो। आज मार्च 24 अर्थात् अन्तर्राष्ट्रिय क्षयरोग दिवस। हरेक वर्षको मार्च 24 तारिकमा मनाउँदै आएको दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाल नेपालमा 1,17,000 क्षयरोगीहरू रहेको तथ्याङ्क छ। क्षयरोगीको संख्या मात्र बढेको होइन, अहिले औषधि प्रतिरोधी क्षयरोग समेत देखिएका कारण रोकथाम चुनौतीपूर्ण बनेको छ। मेनुका लम्सालको रिपोर्ट।
प्रत्येक वर्ष मार्च 24 तारिकमा मनाइने विश्व क्षयरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। क्षयरोगका कारण नेपालमा वर्षेनी 17,000 व्यक्तिले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। चेतनाको कमीका कारण क्षयरोगको नियन्त्रणमा चुनौती रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको भनाइ छ। अहिले नेपालमा 1,17,000 क्षयरोगका संक्रमित रहेको तथ्याङ्क छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका अनुसार आर्थिक वर्ष 2078-79 मा 37,861 क्षयरोगका नयाँ संक्रमित थपिएका छन्। अघिल्लो वर्षभन्दा यस वर्ष 10,000 बढी बिरामीको पहिचान भएको केन्द्रको भनाइ छ। नेपालमा वर्षेनी 69,000 क्षयरोगका बिरामी थपिने गरेको अनुमान रहेको भए पनि संक्रमणको पहिचान भने कम हुने गरेको छ।
प्रत्येक वर्ष हामीले त्यत्तिकै बिरामी पत्ता लगाउन सकेका छैनौँ। यो गत वर्षमा हामीले 37,861वटा बिरामी पत्ता लगाएका छौँ र यो चाहिँ अहिलेसम्मको हाम्रो क्षयरोग प्रोग्राममा सबभन्दा बढी नम्बर हो। योभन्दा अगाडि लास्ट इयर हामीले 28,000 मात्रै केस पत्ता लगाएका थिए भने 10,000 बढी पत्ता लगाएका छौँ। यसरी हाम्रो लक्ष्य चाहिँ 69,000 नै पत्ता लगाउने हो, तर यो लक्ष्यमा पुग्नको लागि धेरै चुनौतीहरू छन्। त्यो सबै चुनौतीहरू पार गर्दै जसरी हामी गत वर्षभन्दा यो वर्ष बढाएका छौँ, अब अर्को वर्ष पनि हामी यस्तै बढाउँदै लानेछौँ भन्ने हाम्रो लक्ष्य छ।
WHOका अनुसार वर्षेनी विश्वमा 1 करोड व्यक्तिलाई क्षयरोगको संक्रमण हुन्छ भने 15 लाख जनाले ज्यान गुमाउँछन्। राष्ट्रिय क्षयरोग केन्द्रले गरेको सर्वेक्षणमा संक्रमित मध्ये करिब 60% क्षयरोग वयस्क व्यक्तिहरूमा भएको अनुमान छ। समयमै उपचार गरे तथा नियमित औषधि खाए यो रोग निको हुने भएकाले शङ्का लागे स्वास्थ्य संस्था जानै पर्ने चिकित्सकहरूको सुझाव छ।
समयमा हामीले पहिचान गर्न सक्यौँ भने अब समुदायमा बसेको बिरामीले अर्को व्यक्तिलाई सार्ने समय कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन सर्ने दर कमी आएपछि समुदायमा सर्ने दर कमी ल्याउनु नै यसको चाहिँ प्रिभेन्टिभ एक्सन हो।
नेपाल सरकारले सन् 2050 सम्म क्षयरोग अन्त्य गर्ने लक्ष्य लिएको छ। सरकारले 5 वर्षीय रणनीतिक योजना 2078-79 देखि 2082-83 तयार गरी कार्यान्वयनमा ल्याएको छ। रणनीतिक योजना अन्तर्गत गुणस्तरीय क्षयरोग सेवाको विस्तार, देशका विभिन्न स्थानमा क्षयरोग प्रयोगशालाको स्थापना, माइक्रोस्कोपिक केन्द्रको विस्तार, केन्द्रीय स्तरमा निर्माण सम्पन्न भएका छाती रोग अस्पतालको सञ्चालन, 7वटै प्रदेशमा क्षयरोग उपचार केन्द्र स्थापना र क्षयरोग रोकथाम तथा उपचार सेवाको विस्तार लगायतका छन्। सरकारले लिएको लक्ष्य अनुरूप काम गर्ने हो भने संक्रमितको संख्यामा कमी आउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
आज विश्वभर अन्तर्राष्ट्रिय क्षयरोग दिवस मनाइएको छ। प्रत्येक वर्ष मार्च 24 तारिखमा मनाइने यो दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको हो। अहिले नेपालमा 1,07,000 क्षयरोगी रहेको तथ्याङ्क रहेको छ। नेपालमा वर्षेनी 69,000 क्षयरोगका नयाँ बिरामी थपिन्छन् भने 17,000ले ज्यान गुमाउने गर्दछन्। चेतनाको कमीका कारण क्षयरोग नियन्त्रणमा चुनौती रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, क्षयरोगबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जनचेतना जगाउने कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जनचेतना जगायो भने यो चाहिँ सर्वरोग हो, यो चाहिँ कुन कुन बेला कस्तो कस्तो ठाउँमा गयो भने सर्छ, जस्तो भिडहरूमा नजाने होइन। अब यी कुराहरूमा चाहिँ अलिकति जनचेतना जागरुक गराउने हो भने यसबाट धेरै हदसम्म जोग्न सकिन्छ।
बच्ने उपायहरू अब त्यही अब भनौँ न, इम्युनिटी जसको पावर बलियो छ त्यसलाई चाहिँ अब यो रोग लाग्दै लाग्दैन, जसको कमजोर छ त्यसलाई लाग्छ। अब बच्चाहरू बुढोपाकाहरू छ भने तिनीहरूलाई चाहिँ छिटो सर्ने हुन्छ, तिनीहरूको इम्युनिटी पावर कम भएकोले। अब त्यसको लागि चाहिँ पोसिलो खानाहरू खाने, अब भनौँ न रक्सी चुरोटहरू नखाने। रक्सी चुरोटले त टिबी गराउँदैन, तर त्यसले गर्दाखेरि खानासाना कहिले रुच्दैन अनि त्यो रोग कमजोर भएपछि सर्न सक्छ।
उहाँहरूले खोक्दाखेरि जुन ड्रपलेटहरू बाहिर आउँछ त्यो ड्रपलेटबाट बच्नुपर्ने हुन्छ। त्यसका लागि बच्ने उपाय भनेको मास्कको प्रयोग नै प्रमुख हो। मास्क प्रयोग गर्यो भने हामी बच्न सक्छौँ र अब क्षयरोगीको धेरै क्लोज कन्ट्याक्टमा जानु भएन।
उनीहरूलाई खोज तलास गरेर उपचारमा ल्याउनुपर्छ। उपचारमा आइसके पनि यो औषधिको अलिकति असरहरू देखिन्छ कसैलाई, ती औषधिका असरहरूलाई व्यवस्थापन गरेर उपचारमा ल्याएर बिरामीको उपचार गर्न सक्यो भने हामी यो रोगबाट वञ्चित हुन सक्छौँ।
ठाउँ ठाउँमा गएर यो क्याम्पहरू राखेर गर्नु पर्यो हैन। अनि त्यस भएर अब यो बिरामीहरू जहाँ जहाँ छन् यसो लुकेर बसेको गरिब बस्तीहरूमा त्यस्तो ठाउँमा गएर यसो निगरानी गर्यो भने पत्ता लगाउन सकिन्छ।
सरकारले बसन्त बहादुर कुँवरलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक अर्थात् आइजिपी पदमा नियुक्त गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। आजबाट प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह अवकाशमा जाँदै हुनुहुन्छ। उहाँको अवकाशसँगै 5 जना एआइजीहरू आइजिपी बन्न प्रतिस्पर्धामा रहेका थिए, जसमा बसन्त कुँवर प्रहरी महानिरीक्षकमा नियुक्त हुनुभएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले बताउनु भएको छ।
म्यारिट बेस अनुसार चाहिँ पुरै एक नम्बरबाट नै सुरु गरेर हाम्रो बसन्त बहादुर कुँवर चाहिँ नियुक्ति भयो।
बसन्त कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य महानिरीक्षक पदको दावेदार रहनुभएको थियो। आइजिपीको दौडमा कुँवर र गेवाली बीच प्रतिस्पर्धा रहेको थियो। कामको खोजीमा विदेशिनु नेपालीहरूको नियति नै हो। सिङ्गो राज्य पनि स्वदेशमा रोजगारी सिर्जना गर्नुभन्दा आफ्ना नागरिकहरूलाई वैदेशिक रोजगारीमै पठाउनमा उद्धत देखिन्छ। रेमिटेन्सकै आशमा मात्रै देखिन्छ नेपालको राज्य प्रणाली। अर्कोतर्फ थुप्रै विकृतिहरूका कारण यो क्षेत्र अत्यन्तै बदनाम पनि बनेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकहरू स्वदेशमै ठगिन्छन्, विदेशी भूमिमा पनि उनीहरू ठगिन्छन्, तर यसको उचित व्यवस्थापन गर्न सरकार अझैसम्म पनि सफल हुन सकेको छैन। एक रिपोर्ट।
बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। शुक्रबार उनीहरूलाई नेपाल फर्काइएको हो। नेपाल फर्किनेमा सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती कितुङ, रमिता राई, सुषमा तामाङ, मिना गुरुङ, मार्फा सोताङ राईलाई स्वदेश फर्काइएको हो। नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभाग सदस्य ऋतु भण्डारीले ललाइ फकाई बेलारुस पुर्याई अलपत्र पारिएका 9 जना महिलाहरूलाई स्वदेश फर्काइएको जानकारी दिइन्।
बेलारुसमा पुगेका 9 जना नेपाली महिलाहरू आफू त्यहाँ बस्न नसक्ने परिस्थिति निर्माण भएकोले आजै मात्रै बेलारुसबाट फर्किनु भएको छ। स्वदेश फर्किएका नेपाली महिलाहरू सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती तितुङ, रमिता राई, सुषमा तामाङ, मिना गुरुङ, मार्था सोताङ राईलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूलाई नेपाल फर्काउन टिकटक लाइभ सञ्चालन गर्दै आइरहेको म कृतु भण्डारी, मेरो टिकटक समूहले निरन्तर अथक प्रयास गरेको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिइन्। उनले विदेशमा पुर्याई अलपत्र बनाउने अपराधीलाई सरकारले कारवाही गर्ने आश्वासन दिइन्।
तपाईँहरूलाई जुन यस्तो स्थिति पुर्यायो, जसले बेपथ गरायो, अझ त्यो बदमास र त्यो फटाहालाई हामी कानुनको कठघरामा उभाउँछौँ र अपराधीलाई हामी खोज्नेछौँ र सजाय दिनेछौँ र तपाईँहरूलाई न्याय दिनेछौँ।
त्यसैगरी स्वदेश फर्काएकी पीडित सानुमाया तामाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर तोकिए जति पारिश्रमिक नदिएको र पीडा दिने गरेको बताइन्। उनले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुस पुगेपछि दैनिक 75 बेलारुसी रुबेल मात्रै दिने गरेको बताइन्।
हामीलाई चाहिँ 8 घन्टाको चाहिँ 650 युएस डलर भनेर पठाउनु भएको थियो। अनि घन्टाको हिसाबले पाउँछ, उता चाहिँ घन्टामा चाहिँ $3.15 भनेर भन्नुभएको थियो युएस डलर। उहाँ त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ बेलारुसको रुबेलमा दिनुभयो। हामीले पाएको भनेको त्यही महिनाको 75 रुपियाँ, कसैले 75 रुपियाँ, कसैले 100 रुपियाँ त्यस्तै। हामी चाहिँ बिहान 8 बजीबाट, फर्स्ट महिना चाहिँ हामीले बिहान 8 बजीबाट स्टार्ट गऱ्यौँ। 8 बजीबाट बेलुकाको 8 बजीसम्म 12 घन्टा काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पाएपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ बसबाट, कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयौँ।
पीडित 9 जना महिलालाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल फर्काइएको हो। उनीहरू टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास भएको थियो।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि उत्तरपूर्वी सिरियामा अमेरिकी सेनाको हवाई कारवाही, इरानको इस्लामिक रिभोलुसनरी गार्ड्स कप्ससँग सम्बद्ध समूहका 8 लडाकु मारिए। र मेयर्स कप 2020 महिला क्रिकेटमा एपिएफको दोस्रो जित, सुदूरपश्चिम 15 रनले पराजित, ललितपुर मेयर्स 11 माथि कोशीद्वारा 7 विकेटको जित। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको बताउनु भएको छ। आज पार्टीको अर्थ योजना विभागले आयोजना गरेको देशको वर्तमान आर्थिक अवस्था र समाधानका उपायहरू विषयक विचार गोष्ठीमा अध्यक्ष नेपालले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको बताउनु भएको हो। उहाँले यी दुई विमानस्थलमा अरबौं रुपियाँ लगानी भए पनि प्रतिफल नआएको बताउनुभयो। सो पैसा अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल आउने उहाँको भनाइ थियो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले भने आवश्यकताको पूर्ति गर्ने धारणा राख्नुभयो। उहाँले देशमा आवश्यकताहरूकै प्राथमिकरण गर्न नसकिएको बताउनुभयो। उहाँले कुनै पनि कुरामा दूरगामी सोच राख्न नसकिएको टिप्पणी समेत गर्नुभयो।
त्यहाँ अर्बौंको खर्च भएको छ, त्यहाँ पैसा लगानी भएको छ। त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त, त्यसको ब्याज, त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। उदाहरणको निम्ति निजगढमा हामीले विमानस्थल बनाएको भए निजगढको विमानस्थलले हाम्रो आवश्यकता पूर्ति गर्ने थियो। अहिले त्यहाँ हवाईजहाज छैन ल्यान्ड गर्नका लागि, उड्नका लागि, यात्रु छैन झर्नका लागि, चढ्नका लागि। भनेपछि हामीले आवश्यकताको प्राथमिकीकरण पनि गर्दैनौँ।
अध्यक्ष नेपालले देशका सबै क्षेत्रहरूमा समस्या भएको भन्दै समस्याको मुख्य कारण भ्रष्टाचार भएको बताउनुभयो। भ्रष्टाचारको अन्त्य सिंहदरबारबाट मात्रै गर्न सकिने उहाँको भनाइ छ। उहाँले मुख्य नेतृत्वबाटै भ्रष्टाचारको अन्त्य गर्न सकिने दावी समेत गर्नुभयो। मुख्य नेतृत्वहरूमा भ्रष्टाचार अन्त्य गर्ने इमान्दार प्रतिबद्धता नहुन्जेलसम्म भ्रष्टाचारको अन्त्य गर्न नसकिने उहाँको तर्क रहेको छ।
सगरमाथा समाचारमा पालो खेल समाचारको। कप्तान सीता राणा मगरको अर्धशतकीय पारीको सहयोगमा आज एपीएफले तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशमाथि 15 रनको रोमाञ्चक जित निकाल्दा दिनको दोस्रो खेलमा कोशी प्रदेशले सुखद सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा एपीएफबाट पाएको 122 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन मात्र बनाएपछि एपीएफले जित पक्का गरेको हो। यो सँगै एपीएफले जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। यो जितपछि एपीएफ दुई खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। यता पहिलो खेलमा ललितपुर मेयर्स 11लाई 51 रनले पराजित गरेको सुदूरपश्चिमको समान दुई खेलबाट 2 अङ्क छ। सुदूरपश्चिम दोस्रो स्थानमा छ। त्यस्तै आजै सम्पन्न दोस्रो खेलमा कोशी प्रदेशले आयोजक ललितपुर मेयर्स 11 माथि 7 विकेटको सहज जित निकालेको छ। त्रिवी मैदानमै भएको खेलमा ललितपुरले दिएको 66 रनको सामान्य लक्ष्य कोशी प्रदेशले 12 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। यससँगै ललितपुरले लगातारका दुई खेलमा नतिजा सुम्पिएको छ भने कोशी प्रदेशले जारी प्रतियोगितामा विजयी सुरुवात गरेको छ। यो जितपछि कोशी प्रदेशले 2 अङ्क जोड्दै दोस्रो स्थानमा अटाएको छ। दुई खेल खेलेको ललितपुर तालिकामा अङ्कविहीन रहेको छ। प्रतियोगितामा शनिबार पनि दुई खेल हुनेछन्। दिनको पहिलो खेल मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश तथा दोस्रो खेल कोशी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क सार्वजनिक। कुल जनसङ्ख्या 2,91,64,578।
प्रधानमन्त्री दाहाललाई आफ्नो पद गुम्ला कि भन्ने डर रहेको कांग्रेस महामन्त्री थापाको टिप्पणी। पूर्व प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुने लोभ रहेको जिकिर।
दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने सांसद गौतमको भनाई। छुवाछुत गर्नेलाई आजीवन कारावास सहितको कडा कानुनी व्यवस्था गर्न सुझाव।
उत्तरपूर्वी सिरियामा अमेरिकी सेनाको हवाई कारवाही। इरानको इस्लामिक रिभोलुसनरी गार्ड्स कप्ससँग सम्बद्ध समूहका 8 लडाकु मारिए।
र मेयर्स कप 2020 महिला क्रिकेटमा एपीएफको दोस्रो जित, सुदूरपश्चिम 15 रनले पराजित। ललितपुर मेयर्स 11 माथि कोशीद्वारा 7 विकेटको जित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।